नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराई विरुद्ध दर्ता भएको महाअभियोगको उजुरी खारेज गरिएको छ। सिंहदरबारमा मंगलबार बसेको व्यवस्थापिका संसदको महाअभियोग सिफारिस समितिले सर्वोच्च अदालतका न्यायाधीश भट्टराई विरुद्ध दर्ता भएको महाअभियोगको उजुरी खारेज गरी तामेलीमा राख्ने निर्णय गरेको हो। बैठकले भट्टराई विरुद्ध महाअभियोग लगाउनु पर्ने प्रमाण नभेटिएको र ग्राह्य पनि नभएकाले उजुरी खारेज गरी तामेलीमा पठाउने निर्णय गरिएको हो। समितिले महाअभियोगको उजुरी भविष्यमा कारवाही नगर्ने गरी तामेलीमा राख्ने निर्णय लिएको जनाएको छ।
विरुद्धमा तीनजना सांसदहरूले सिफारिस गरेर एउटा उजुरी दर्ता भएको थियो, महाअभियोग लगाउनुपर्छ भन्ने। त्यो उजुरी चाहिँ सुरुमै के छ भनेदेखि माननीय संविधानको धारा 101 अनुसार महाअभियोग लगाउन आधारहरू त्यहाँ तोकिएको छ, त्यो आधारहरू नपुगेको र दर्ता गर्नै योग्य नरहेको भएको हुनाले सुरुमै त्यसलाई चाहिँ खारेज गर्ने र तामेलीमा पठाउने निर्णय गरियो।
तिनवटा मान्यहरूको नाम?
तिनवटा मान्यहरू चाहिँ उसको चौधरी एकजना हुनुहुन्छ, अनिखेर चौधरी मान्यहरूको नाम लिनु न त्यहाँ तिनजना मान्यहरूले प्रमाणित गरिदिनु भएको थियो। एउटा अधिवक्ताले उजुरी गर्नुभएको रहेछ, उहाँहरूको सिफारिसका आधारमा त्यो दर्ता भएको थियो र त्यो सिफारिस समिति बन्नुभन्दा अगाडि नै त्यो दर्ता भएर यहाँ आएको अवस्था रह्यो। त्यसले गर्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि त्यो दर्ता गर्न योग्य नै नरहेको र संविधानको जुन जुन महाअभियोग लगाउने प्रस्तावहरू छ, व्यवस्था छ, त्यो महाअभियोग लगाउने आधार नदेखिएको हुँदा यसलाई सुरुमै तामेलीमा राख्ने निर्णय।
सांसदहरू हरिचरण शाह, रुक्मिणी चौधरी र रामकुमार राईले सर्वोच्चका बहालवाला न्यायाधीश भट्टराईलाई महाअभियोग लगाउनु पर्ने भन्दै गत भदौ 21 गते संयुक्त रूपमा उजुरी दर्ता गराउनु भएको थियो। सरकारले पर्यटन प्रवर्धनका लागि सूचना प्रणालीको प्रभावकारी व्यवस्थापन गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले पर्यटकीय गतिविधि प्रवर्धनका लागि मन्त्रालय र मातहतका निकायबीच समन्वय गरी सबै संयन्त्रलाई चुस्त र प्रभावकारी बनाइने बताउनुभयो। नेपाल पर्यटन बोर्डमा भएको पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा मन्त्री शाहीले मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजाने आधार नै पर्यटन भएकाले यसका गतिविधिलाई प्रभावकारी बनाइनु पर्नेमा जोड दिनुभयो। मन्त्री शाहीले मुलुकको पर्यटन क्षेत्रको सुधार गरी विदेशी पर्यटक आकर्षण गर्न पूर्वाधार विकास लगायत कार्यलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो।
पासपोर्ट मैले आफ्नो डिप्लोमेटिक लिनुभएको छ होइन, पूर्व प्रधानमन्त्रीलाई दिन्छ क्या हो। अब कहिले हरियो पासपोर्टले गरिब देशको भन्ने भयो। मैले बेला बेलामा भन्नु शेष घरेको कुरा यहाँ आउँछ, विनोद चौधरीको कुरा यहाँ आउँछ। अब शेष घरेको अस्ट्रेलियन पासपोर्ट होला, त्यसै विनोद चौधरी म जति अरबपति भए पनि नेपाली पासपोर्टसम्म यी गरिब देशको मान्छे भयो। व्यक्ति त अमेरिकनभन्दा पनि धनी हुनुहुन्छ, तर देश धनी कसरी बनाउने, टुरिज्मलाई सुधार कसरी गर्ने। अहिले आएका यो जुन निलोका कुराहरू पनि आइरहेका छन्, तपाईँहरूलाई पनि बेला बेलामा आउँछ नि। आन्तरिक टुरिज्म भनेको के हो? टुरिज्म भने नि हामीले नबुझेको हो कि कहिले? टुरिस्ट भनेको जस्तै तपाईँ हामीबाट पोखरा गयो, होटलमा बस्छौँ, पिउँछौँ भने हामी टुरिस्ट हो नि। आज हिजो मात्रै एकजना सांसदले भन्नुभयो कार्तिकमा सायद त्यो उहाँहरूसँग पनि डाटा छैन होला, उहाँहरूले 4-500 गयो भने कार्तिक महिनामा मात्रै रारा हेर्नको नेपाली टुरिस्ट, आन्तरिक टुरिस्ट 73,000 आउनुभएछ।
मन्त्रालयका प्रवक्ता घनश्याम उपाध्यायले पर्यटकीय गतिविधिलाई प्रभावकारी प्रवर्धनका लागि मन्त्रालय लागि परेको बताउनुभयो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले पर्यटन प्रवर्धनात्मक कामलाई प्रभावकारी बनाउन बोर्डलाई गतिशील तुल्याइने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राष्ट्रिय एकता र मुलुकको अखण्डताका लागि दलहरूको नेतृत्व एकताबद्ध हुन नसके देश नियन्त्रणबाट बाहिर जाने आशंका गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले संविधान जारी भएको करिब 15 महिना भए पनि कार्यान्वयनमा समस्या देखिएकाले सबै दल जिम्मेवार भई समस्या समाधानका लागि अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो। यथास्थितिमा विधेयक स्वीकार्न नसकिने बताउँदै विधेयकमा समावेश गरिएका अधिकांश विषयवस्तु तथा दफा राष्ट्रको हितमा नरहेको बताउनुभयो। उहाँले विधेयकप्रति मधेसी मोर्चा असन्तुष्ट तथा प्रमुख प्रतिपक्षी सहित केही दलका साथै प्रदेश नम्बर 5 का जनता आन्दोलनमा रहेकाले सरकारले विकल्प खोज्नुपर्नेमा जोड दिनुभयो।
हाम्रो अगाडिको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी र कार्यभार भनेको 2074 साल माघ 7 गतेभित्र स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरिसक्नु। निर्वाचन सम्पन्न गर्नको निमित्त संविधान निर्माणदेखि नै असन्तुष्ट रहेका मधेस केन्द्रित राजनैतिक दलहरू, जनजातिहरू र अन्य समुदायको मागलाई सम्बोधन गर्नु जरुरी छ। यो कुरा यसभन्दा अगाडिको सरकारले पनि महसुस गरेको हो र अहिलेको सरकारले पनि त्यसलाई महसुस गरिराखेको छ। र यो समस्या समाधान नभइकन म असम्भव त भन्दिनँ, तर निर्वाचन गर्न कठिन हुन्छ। मधेस केन्द्रित राजनैतिक दल र अन्य समूहहरूको मागलाई सम्बोधन गर्ने गरी संसदमा संविधान संशोधन विधेयक दर्ता गराएको छ। त्यसलाई म सकारात्मक प्रयास नै भन्दछु। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तारूढ पार्टी भए तापनि यो विधेयकको मस्यौदा तयार गर्दा पार्टीसँग कुनै परामर्श भएको छैन। त्यस कारणले सरकारमै रहेर पनि त्यो विधेयकमा हाम्रो स्वामित्व छैन।
अध्यक्ष थापाले निर्धारित समयभित्र 3 चरणको चुनाव गराउनु पर्ने संवैधानिक बाध्यता रहेको तर मधेसी मोर्चाको सहभागिता बिना चुनाव गर्न कठिन रहेको स्पष्ट पार्नुभयो। नवलपरासी जिल्लालाई 5 नम्बर प्रदेशमा राख्न माग गर्दै थारू कल्याणकारी सभाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। मंगलबार काठमाडौँमा थारू कल्याणकारी सभा नवलपरासीले पत्रकार सम्मेलन गरेर नवलपरासी जिल्लालाई टुक्र्याएर 4 र 5 नम्बर प्रदेशमा विभाजन गरिएको भन्दै मसाल जुलुसदेखि बन्दसम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। थारू कल्याणकारी सभा नवलपरासीका सभापति गणेशमान महतोले 11 बुँदे आन्दोलनका कार्यक्रम घोषणा गर्दै संविधानमा उल्लेख गरिएको प्रादेशिक सीमाङ्कनले थारू बाहुल्य नवलपरासीको नवलपुर क्षेत्रलाई प्रदेश नम्बर 4 मा राखेर जातीय क्लस्टरलाई खण्डित गरेको आरोप लगाउनुभयो। सभापति थारूले अहिलेको सीमाङ्कनलाई संशोधन गरी नवलपुर क्षेत्रलाई प्रदेश नम्बर 5 मा समावेश गर्ने गरी संविधान संशोधन गर्न माग गर्नुभयो।
केन्द्र अथवा थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिले थरुहट भूमिमा अथवा तराई भूमिमा लामो समयसम्म आन्दोलन गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ। त सरकारले अथवा राजनीतिक दलहरूले, संविधान सभाले थरुहट भूमिलाई टुक्रा टुक्रा पारी थारू पहिचानलाई मेट्ने गरी जुन सीमाङ्कन गरेको छ, यो सीमाङ्कनप्रति हाम्रो घोर आपत्ति छ। त्यसै क्रममा हामी नवलपरासी जिल्लालाई दुई टुक्रामा विभाजन गरी नवलपुर क्षेत्रमा अधिकांश बसोबास गर्ने थारू समुदायलाई अत्यन्तै अन्याय गरेको छ र यो अन्याय गर्यो भनेर हामीले पटक पटक स्थानीय राजनीतिक दल, बुद्धिजीवी लगायत त्यहाँका सरकारी निकायहरूसँग हामीले वार्ता मार्फत, संवाद मार्फत र ज्ञापन पत्र मार्फत ध्यान आकर्षण गरेका थियौँ।
थारू कल्याणकारी सभाले सार्वजनिक गरेको आन्दोलनका कार्यक्रमहरूमा मङ्सिर 22 गतेसम्म विभिन्न राजनीतिक दलहरूलाई ज्ञापन पत्र बुझाउने, 23 देखि 26 सम्म गाउँ जागरण अभियान सञ्चालन गर्ने लगायतका रहेका छन्।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।